ल सबैलाई नमस्कार है। अब सुरु। अब यहाँ आज त्यो अफिसरको अन्तिम सबै खालका एउटा एउटा टाइपका म तपाईँलाई रुलहरू सबै समेट्ने गरी म लगेर तपाईँलाई गराउँछु। यो कुनै पनि टपिकको हुन्छ यसमा, इक्जाम बेस। हिजो युनिटरी बेस पढिसक्यो, हिजै पढिसक्यो, अब आज के पढ्नु? आजदेखि भएको नि भइहाल्यो। अफिसर पढ्ने साथीहरूको आज अन्तिम क्लास हुन्छ, अब पर्सि जाँच छ। भोलिदेखि हामी त्यो टिचरहरूको सिस्टमेटिक कोर्सलाई हामीले कभर गर्छौँ। कोर्स त यो पनि सिस्टमेटिक नै हो, तैपनि अलिक गाह्रो खालको क्वेसनहरू आज हुन्छन्। भोलिदेखि चाहिँ अलिक सिम्पल टाइपको अब टिएससीहरूलाई नै हुने गरी, सबैलाई हुने गरी हामी जान्छौँ। यो टिएससीको नि हो, तर आजका क्वेसनहरू चाहिँ अलिक गाह्रा हुन्छन्। भोलिदेखि चाहिँ अलिक सिम्पल टाइपका खरदारलाई सबैलाई हो, यो खरदारलाई नै हो, अफिसरलाई नै हो, तैपनि अब आज चाहिँ अल पर्सि अफिसरको इक्जाम भएको हुनाले उहाँहरूलाई फाइदा होस् भनेर आज, अनि भोलिदेखि त आफ्नो आफ्नो सधैँ यो बिनी र अफिसरहरू सबै हुन त सबैलाई फाइदा छ। टिचरकाले पनि गाह्रो क्वेसन गर्नु हुँदैन भन्ने होइन, कोर्सभन्दा बाहेकको यहाँ पढिने पनि होइन। अब लेख्नुहोस् सबै टाइपको। सन् 2010 जनवरी 10 सन्डे भए सन् 2025 जनवरी 10 मा के बार होला? ल अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, यो जनवरी 10 र जनवरी 10 एउटै महिना एउटै गते हो, यहाँ 0 भयो। जनवरी 10बाट जनवरी 10 0 भयो। अब 10 देखि 25 सम्मको डिफरेन्स कति? यहाँ दुईटाको अन्तर गर्नुहोस्। 10 देखि 25 सम्मको फरक भनेको 14 भयो, 14 भयो, फेरि 15 भयो। 10 र 25 को फरक 15 भयो। लिप इयर कतिवटा भन्दा एउटा 2012, एउटा 2016, एउटा 2020, एउटा 2024। 12, 16, 20, 24, 12, 16, 20, 24, चारवटा भयो। 15 चारले 19, 15 चारले 19। अब यसलाई 7ले भाग गर्दा कति शेष? हप्तामा 7 दिन हुन्छ। यो चाहिँ लिप इयर जोडेको हप्तामा 7 दिन हुन्छ। 7ले भाग गर्नुको कारण चाहिँ हप्तामा 7 दिन, हामीलाई बार सोधेको। 19लाई भाग गर्दा 19, 7 दुना 14, शेष आयो 5। यो 10 पछि 25 आएको हुनाले फ्युचर भएको हुनाले यो शेष 5 आयो, फ्युचर भएको हुनाले प्लस गर्यो। सन्डेमा 5 दिन जोड्दा फ्राइडे आइन्छ। यहाँ कन्फ्युजन के छ? सन्डेमा 5 दिन जोड्दा फ्राइडे आइन्छ। यसमा केही डाउट छ त? ए सन् 2010 जनवरी 10 सन्डे भए सन् 2025 जनवरी 10 मा के बार हुन्छ भन्यो। यो जनवरी 10, जनवरी 10 0, एउटै महिना एउटै गते 0। अनि यो 10 र 25 को अन्तर 15, यो दुईटाको फरक 15, यी दुईटाका बिचमा रहेका 4ले भाग जाने वर्ष चाहिँ लिप इयर हुन्छ। 12 2004ले भाग जान्छ, 4ले भाग जान्छ, 4ले 4ले, 10 भन्दा ठुलो 25 भन्दा सानो, यसको अन्तर 4, 15 4ले 19, 19लाई 7ले भाग गर्दा 5 शेष आयो। अनि सन्डेमा 5 दिन जोड्दा फ्राइडे आइन्छ। अब तपाईँले मैले भर्खर भने टिचर सबैलाई हुन्छ, चुप लाएर बस्नु न, केही सिकिन्छ, धेरै कुरा हुन्छ। यो धेरै इम्पोर्टेन्ट छ यो लजिकल सिक्वेन्स। लजिकल सिक्वेन्स इक्जाममा आउने खालका अब सबै लजिकल सिक्वेन्स हेर्नुहोस् है। लजिकल सिक्वेन्समा चाहिँ कस्तो क्वेसन आउँछ भनेपछि तपाईँले यहाँ उसले दिन्छ, एक दिन्छ, एक वर्ग दियो, 2 बिन्दु दियो, 3 रेखा दियो, 4 कोण दियो। यो टिएससीमा यस्तो एकदम धेरै इम्पोर्टेन्ट। वर्ग, बिन्दु, रेखा, कोण, त्रिभुज। यहाँ लजिकल सिक्वेन्स, सानोबाट ठुलो, ठुलोबाट सानो, अगाडिबाट पछाडि, कुन चाहिँ हुन्छ ल भन्नुहोस् त? गोलार जोइन हो नि। यहाँ पढ्ने भन्ने कुरा जहाँ जहाँ आफूले भनेकै टपिकबाट आउँछ त, जहाँसुकै नै आउन सक्छ। त्यो तरिकाले गर्नु न। पहिला माइन्डमा म सिक्न आएको भनेर माइन्डमा राख्नु पर्यो, अनि मजासँग सिकिन्छ। ल, सबभन्दा पहिला बिन्दु, सबभन्दा पहिला बिन्दु, बिन्दु बिन्दु मिलेर रेखा, थोप्लो अनि रेखा, कोण, त्रिभुज, चतुर्भुज, वर्ग। यो चाहिँ लजिकल सिक्वेन्स हो। बिन्दु 2 नम्बरमा पर्यो, रेखा 3 नम्बरमा पर्यो, कोण 4 नम्बरमा पर्यो, 5 नम्बरमा पर्यो, 1 नम्बरमा पर्यो। आन्सर चाहिँ यो 2 3 4 5 1 हुन नि सक्छ, 1 5 4 3 2 हुन नि सक्छ, यताबाट यो हुन नि सक्छ, यताबाट यो हुन नि सक्छ। कुरा चाहिँ एउटै हो। यस्तो टाइपको धेरै इम्पोर्टेन्ट छ है क्वेसनहरू, जहाँ जहाँ तपाईँले एकदम ख्याल गर्नु होला। भोलिको जहाँ पर्सि अफिसरको जाँचलाई, टिचरलाई पनि, बिनीलाई पनि, सबैलाई यो टपिक महत्त्वपूर्ण छ। अब म यहाँबाट दुईवटा दिन्छु, तपाईँले गर्नु। तपाईँ ठुलोबाट सानो आन्सर चाहिँ एउटै हुन्छ। तपाईँलाई अप्सनमा 2 3 4 5 1 दिए नि हुनसक्छ। अब म एउटा दुईवटा दिन्छु, गर्नुहोस् त। Nose, hair, bones, finger, eyes. ल यो चारवटा गरौँ त, सबै टाइपको है।
ल यहाँ हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है। अब सबभन्दा पहिला यो नोज, हेयर, बोन, फिङ्गर, अब कहाँनिर छ कहाँनिर छ भन्ने। ल यो त माथिबाट हेरौँ भने आँखा माथिपट्टि होला, नाक तल्लोपट्टि होला, ल ठिकै छ। तर अब रौँ त सबभन्दा माथि हुन्छ, अब खुट्टामा पनि रौँ हुन्छ, फेरि जिउमा पनि रौँ हुन्छ, काखीमा पनि रौँ हुन्छ, कति हुन्छ हुन्छ। अब बोन सबैतिर बोन हुन्छ फेरि। भनेपछि यहाँ तपाईँले के गरेर जानु पर्यो भने नोज एउटा हुन्छ, नोज एउटा हुन्छ, आँखा दुईटा हुन्छन्, अनि फिङ्गर 10वटा हुन्छन्, अनि बोन 206वटा हुन्छ, अनि यो हेयर त इन्फिनिटी हुन्छ। भनेपछि सबभन्दा पहिला के हुने भयो? 1 नम्बरको हुने भयो, अनि त्यो पछि 5 नम्बरको हुने भयो, त्यो भएपछि 4 नम्बरको हुने भयो, त्यो भएपछि 3 नम्बरको हुने भयो, त्यो भएपछि 2 नम्बरको। आइन्सर यो। अब बुझ्नुभयो नि, यो नाक एउटा, आँखा दुईटा, औँला 10वटा, अब हाड 206वटा, यो 206वटा। अब तपाईँको ऊ चाहिँ इन्फिनिटी भयो। यो तपाईँले लजिकल सिक्वेन्स भन्ने होइन भने लजिकल सिक्वेन्स भन्ने टपिक हो, यो एकदम इम्पोर्टेन्ट टपिक छ, यो नझुकिनु होला। अब दोस्रोमा विज्ञापन, नियुक्ति, दरखास्त, परीक्षा, नतिजा। सबभन्दा पहिला के हुन्छ भन्दा विज्ञापन हुन्छ। विज्ञापन भएपछि दरखास्त पर्छ, दरखास्त परेपछि परीक्षा हुन्छ, परीक्षा भएपछि नतिजा आउँछ, नतिजा अनुसार नियुक्ति पत्र आउँछन्। अब 3मा सबैभन्दा पहिला शैशव हुन्छ, शैशव अवस्था हुन्छ। शैशव भएपछि मान्छे बाल्य अवस्थामा प्रवेश गर्छ, बाल्य अवस्था भएपछि यौवन अवस्थामा प्रवेश गर्छ, यौवन अवस्था भएपछि त्यो मान्छे किशोर हुन्छ, अनि मान्छे प्रौढ अवस्थामा पुग्छ। यो लोवरदेखि अपरदेखि सुपरसम्म सबैलाई त्यही, यो लोवर अप्पर सुपर भन्दै नि भएन सबैलाई। हो, अब आफूलाई कुन जोबन पहिला आयो कि किशोर पहिला आयो भने थाहा हुँदैन। त्यहाँमाथि शिक्षा पढ्ने साथीहरू त यो नआउने भन्दै नि हुँदैन। यो शिक्षा पढ्ने मान्छेले साइकोलोजी पढेकै हुन्छ, एजुकेसन पढ्नेले, टिचर हुने मान्छेले। अनि यो सबभन्दा पहिला शैशव हुन्छ, इन्फेन्सी हुन्छ, त्योभन्दा पछि चाइल्डहुड हुन्छ, अनि प्युबर्टी। त्यसपछि आफूलाई के आयो भने पनि थाहा हुँदैन, यौवन कहिले आयो भने थाहा हुँदैन। अनि त्योभन्दा पछि किशोर हुन्छ। अब आफूलाई के चाहिँ आफ्नो जिउमा कस्तो कस्तो विकास भइछ, कसरी आफू विकास भइछ भन्ने नि बिर्सिने भए त टुङ्गो लागेन। सबभन्दा पहिला शैशव हुन्छ, शैशवपछि बाल्य हुन्छ, त्योभन्दा पछि यौवन आउँछ, अनि यौवन भएपछि चाहिँ अनि किशोर हुन्छ, अनि किशोर भएपछि अनि प्रौढ हुन्छ। अब अनि आफै उल्टो उल्टो त्यहाँमाथि टिचर हुने मान्छेले साइकोलोजी पढेकै हुन्छ। साइकोलोजीमा यो एकदम कमन, प्युबर्टी भनेको त्यो चाहिँ प्युबर्टी भनेको चाहिँ यौवन, यौवन पछि त्यो यौवन भनेको त बाल्य अवस्था र त्यो किशोर अवस्थाको चाहिँ ओभरल्यापिङ पिरियड, त्यो नझुकिने हो। यस्तै गरी त डुब्छ नि, अनि इन्ची झोक्याइदिन्छ नि, यो ग अगाडि दिन्छ अनि किशोर अगाडि भन्दाखेरि यो गरी किशोर पछाडि हुन्छ। अब यो नझुकिनुहोस्। अब नत्र तपाईँ शिक्षा पढ्ने, टिचर हुने, एजुकेसन पढ्ने, अनि यो किशोर नै के आउँछ भने थाहा नभएपछि अनि पढाइको अवस्था ल भन्नु न, यो आइक्यू पढ्न थाल्यो कि तपाईँको जिके अरू शिक्षातिर पढाइ पनि कमजोर छैन।
यसैबाट थाहा हुन्छ नि, यो त कमजोर छ, तपाईँले पढाइ कमजोर गरिरहनु भएको छ भने। यो त आइक्यू मात्रै नभएर जिकेतिर यो त बुझेन अरे आइक्यू त, ल यो त बुझ्नु पर्दैन। जयप्रकाश मल्ल, यक्ष मल्ल, अरि मल्ल, जयस्थिति मल्ल। सबभन्दा पहिला अरि मल्ल, अनि यक्ष मल्ल, फेरि अनि जयस्थिति मल्ल, अरि मल्ल पछि जयस्थिति मल्ल, जयस्थिति मल्ल पछि यक्ष मल्ल, अन्तिममा चाहिँ जयप्रकाश मल्ल। यो सुरुको, यो अन्तिम हो। अनि बिचका यो बिचमा पनि यो यक्ष मल्ल चाहिँ यो जयस्थिति मल्ल 1400को, यो 1500को हो। यसरी हो। नबुझिया, यो नबुझ्ने भने साथीहरूले चाहिँ पढाइ छैन कि, त्यसै जोइन हुनुभएछ। जिके पढ्नु परेन, जिके छैन। अब यहाँ कन्फ्युजन कहाँनिर हुन्छ? यस्तैमा तपाईँले डुबाइरहनु भएको छ भने जयप्रकाश मल्ल सबभन्दा पहिला अरि मल्लको पहिलो राजा, के अरे मल्ल वंशको पहिलो राजा अरि मल्ल। अनि 1400मा जयप्रकाश के अरे जयस्थिति मल्लले शासन गरे, 1500मा यक्ष मल्लले, अनि जयप्रकाश मल्लले यो 1700तिर। सबै मिल्या भए बहुत राम्रो गर्नुभयो, एकदमै राम्रो। सबै मिल्या भए मिलाउनै पर्यो, सबै एकदमै राम्रो। अब गर्नुहोस् है, ए बी भन्दा दक्षिण पश्चिममा छ, दक्षिण पश्चिममा छ। ए बी भन्दा दक्षिण पश्चिममा छ। सी ए भन्दा सिधा पूर्वमा छ। डी सी भन्दा सिधा उत्तरमा छ। अब ए बी र डी एउटै सिधा रेखामा पर्दछन्। अब ए बी र डी एउटै सिधा रेखामा पर्दछन् भने, सिधा रेखामा पर्दछन् भने डीबाट बी कुन दिशामा छ? ल गर्नुहोस् त। ए बी भन्दा दक्षिण पश्चिममा छ, सी ए भन्दा सिधा पूर्वमा छ, डी सी भन्दा सिधा उत्तरमा छ। अब ए बी डी एउटै सिधा रेखामा पर्दछन् भने डीबाट बी कुन दिशामा छ भने? अब यहाँ हेर्नुहोस् है, यसले भने जस्तो गर्दैन। ए बी भन्दा दक्षिण पश्चिममा छ नि, ए चाहिँ बी भन्दा दक्षिण पश्चिममा छ। दक्षिण भने तलतिर, पश्चिम भने देब्रेतिर। ए बी भन्दा दक्षिण पश्चिममा। अब सी ए भन्दा सिधा पूर्वमा, सी ए भन्दा सिधा पूर्वमा, ए भन्दा सिधा पूर्वमा, डी सी भन्दा सिधा उत्तरमा। यो चाहिँ पूर्वमा भयो, सिधा उत्तरमा, सी भन्दा सिधा उत्तरमा डी। अब एउटा सिधा रेखा पर्छन् रे ए ए। अब एबिडी एउटै सिधा रेखा पर्छन्, एबिडी एउटै सिधा रेखा पर्छन् पर्दैन? यो सिधा रेखा पर्यो पर्यो। अब डीबाट बी कुन दिशामा छ भन्दा दक्षिण पश्चिम, दक्षिण पश्चिममा छ। ल यसमा कन्फ्युजन के छ ल भन्नुहोस्। यो डीबाट ए के अरे डीबाट बी दक्षिण पश्चिममा छ। यस्तै यस्ता टाइपको क्वेसन सोध्छ लोकसेवामा।
यो यसरी बुझ्नु पर्यो, यो बी भन्दा ए दक्षिण पश्चिममा, अनि यो ए भन्दा सी सिधा पूर्वमा, अनि यो भन्दा सिधा माथि डी भयो, एउटै सिधा रेखा पर्छन् भनौँ, एउटै सिधा रेखा पर्छन् भनेपछि दक्षिण पश्चिममा छ। अब एउटा गर्नुहोस् है, ल लेख्नुहोस् है, हरि घरबाट 15 मिटर, के अरे हरि घरबाट 15 मिटर सिधा उत्तर गई, सिधा उत्तर गई दायाँ 150 डिग्री क्लकवाइज घुमी। हरि घरबाट 15 मिटर सिधा उत्तर गई दायाँ 150 मिटर के अरे 50 डिग्री क्लकवाइज घुमी सिधा सिधा 17 मिटर हिँड्दा घरबाट सिधा पूर्वमा पर्छ भने हरि अहिले घरबाट कति टाढा छ? हरि अहिले घरबाट कति टाढा, कति मिटर टाढा छ? ल अब यो अर्को इम्पोर्टेन्ट, हरि घरबाट यहाँ सबै खालको छ, दायाँ पनि छ, एङ्गल पनि छ, पाइथागोरस। यो प्रोब्लममा यो दिशा र दूरीका सबै लजिक छ। यहाँ उत्तर पनि छ, दायाँ बायाँ पनि छ, डिग्री पनि छ, अनि यो दूरी पनि छ। भए जति लजिक यहाँ छ। हो, यहाँ हेर्नुहोस् है, हरि घरबाट 15 मिटर सिधा उत्तर गयो, हरि घरबाट 15 मिटर सिधा उत्तर गयो। अब 150 डिग्री हो, 90 डिग्री भने अब यति हुन्थ्यो, 90 डिग्री दायाँ भने अब यो 90 डिग्री दायाँ यता हुन्छ, यो चाहिँ 90 डिग्री दायाँ। अब 150 भनेपछि यहाँनिर लिएर आयो, यो 150 भनेपछि यो 90, यहाँ 60ले 150, यसरी 150 दायाँ घुम्यो, यो 150 डिग्री दायाँ भयो। यहाँबाट 150 दायाँ घुमेपछि यहाँ आइपुग्दो रहेछ। यो चाहिँ 15 थियो, यो चाहिँ 17 मिटर, यो 15 मिटर थियो, यो चाहिँ 17 मिटर भयो। सिधा पूर्वमा आइपुग्छ अरे भनेपछि ठ्याक्क पाइथागोरस लाग्यो। यो यस भयो, यो बी बराबर root under H square minus P square हुन्छ, H square minus P square हुन्छ। एच स्क्वायर भने 17को स्क्वायर माइनस पी स्क्वायर भने 15को स्क्वायर हुन्छ। अब 17 17 289 माइनस 15 15 चाहिँ माइनस 15 15 चाहिँ कति हुन्छ भन्दा 225। यो भनेको 64, यो भनेको 8 मिटर, एन्सर 8 मिटर। यो जुन यो दायाँ भनेपछि यसरी यो आफ्नो दाहिने भने लेफ्ट टु राइट हो, 90 डिग्री यहाँ अनि 50 के अरे 60 डिग्री गरेर 150 डिग्री यहाँ। यो डिग्रीमा एकदम ख्याल गर्नु होला। यो घरबाट 15 मिटर उत्तर गयो यसरी, अब 8 मिटर उसमा आयो। अब अर्को एउटा विद्यार्थीलाई प्राकृतिक सङ्ख्याहरूको योगफल निकाल्न भनियो, योगफल निकाल्न भनियो। हेर्नुहोस् है, प्राकृतिक सङ्ख्याहरूको योगफल निकाल्न भनियो। उसले एउटा अङ्क छुटाएर, हेर्नुहोस् है, एउटा अङ्क छुटाएर जोड्दा, उसले एउटा अङ्क छुटाएर जोड्दा 795 निकालेछ। 795 निकालेछ भने कुन अङ्क जोड्न छुटाएछ, जोड्न छुटाएछ भन। हेर्नुहोस् है, तपाईँलाई एउटा विद्यार्थीलाई प्राकृतिक सङ्ख्याको निकाल्न भनियो, उसले एउटा अङ्क छुटाएर जोड्दा 795 निकालेछ भने कुन अङ्क जोड्न छुटाएछ? सबै उसले जोड्यो प्राकृतिक सङ्ख्या, तर बिचमा एउटा छुटाएर जोड्दा चाहिँ 795 निकालिदियो भने कुन चाहिँ छोड्नु? अब यसलाई डबल गर्नुहोस्, यहाँ जति छ यसलाई डबल गर्ने, उसले जति निकालेको छ त्यसलाई डबल गर्ने। 795 आएको छ भने यसलाई डबल गर्ने, जति निकालेको छ यसलाई डबल। यो 700 दुना 1400, यो 1590 आयो। यसको नजिकको स्क्वायर ठुलो भए पनि सानो भए पनि यो 1590 को नजिकको स्क्वायर भनेको 1600 हुन्छ नजिकको स्क्वायर। यसलाई रुट गर्ने 40 आउँछ। पहिला यसलाई डबल गर्ने, एउटा अङ्क आउँछ, त्यसको नजिकको स्क्वायर जाने 40 आयो। अब यो फल निकाल्ने सूत्र के त? प्राकृतिक सङ्ख्याको यो फल निकाल्ने सूत्र n into n plus 1 upon 2 हो। प्राकृतिक सङ्ख्याको यो फल निकाल्ने सूत्र यो हो। यन भने 40, 40 40 प्लस 1 अपन 2, 40 प्लस 1 अपन 2। अब 40 इन्टु 40मा 1 थप्दा 41 अपन 2, यसले यसलाई 2ले यसलाई 20 भयो। अब 41 दुना 41 दुना 820 आयो, आउनु पर्थ्यो 820, उसले 795 निकाल्यो। 820 आउनु पर्ने ठाउँमा 795 निकाल्दा कुन चाहिँ छुटेछ भन्दा 25 अङ्क छुटेछ। फेरि एकचोटि हेर्नुहोस् है, यहाँ यो जति उसले निकालेको छ त्यसलाई डबल गर्नुहोस्, उसले जति निकालेको छ त्यसलाई डबल गर्ने 590 आयो, त्यसको नजिकको स्क्वायर जाने, यो 590 को नजिकको स्क्वायर भने 1600, 1600लाई रुट गर्दा 40 आउँछ। अनि यो फल निकाल्ने सूत्र चाहिँ के हो भने n into n plus 1 upon 2 हो। यन भने 40 हो भने 40मा 1 गर्दा 41 अपन 2 820। यसले नछुटाएको भए आन्सर 820 आउँथ्यो। एउटा छोड यो 25 अङ्क लेख्न छोडाइदिनाले 795 मात्रै आयो भने ल एउटा गर्नुहोस् त, एउटा गर्नुहोस् है। यहाँ उसलाई सबै अङ्क लेख्न एउटा छुटाएर उसले जोड्दाखेरि उसले जम्मा कति निकालेछ भने 48 निकालेछ भने कुन अङ्क जोड्न छुटाएछ? ल गर्नुहोस्, 48 निकालेछ भने कुन चाहिँ अङ्क जोड्न छुटाएछ?
अब यहाँ हेर्नुहोस् है, यसलाई डबल गर्नुहोस्। फेरि यसलाई डबल गर्दा 48 दुना कति हुन्छ? 96 हुन्छ। फेरि हो 96 हुन्छ। यसको नजिकको स्क्वायर कि 81 कि 100मा चाहिँ नजिक त 100 हो। यसको 100लाई रुट अन्डर गर्नुहोस्, 10 आयो। Formula n into n plus 1 upon 2, n भनेको 10, 10 11 अपन 2, यसले यसलाई 55 आउनुपर्ने 55 आयो 48, आउनुपर्ने 55 आयो 48, छुट्याइदिएछ कति भन्दा यसले 7 चाहिँ छुट्याइदिएछ। अब अर्को एउटा वस्तुलाई 69को सट्टा 78मा बेचेको भए हेर्नुहोस् है, 69को सट्टा 78मा बेचेको भए नाफा पर्सेन्ट दोब्बर हुन्थ्यो। नाफा पर्सेन्ट दोब्बर हुने थियो भने सो वस्तुको क्रय मूल्य कति होला? सो वस्तुको क्रय कति होला? एउटा वस्तुलाई 69को सट्टा, यसको सट्टा बेच्न चाहिँ अहिले यतिमा बेचौँ, यसको सट्टा यतिमा बेचिया भए नाफा पर्सेन्ट दोब्बर हुने थियो भने क्रय मूल्य कति होला? अब यहाँ हेर्नुहोस् है, अब यसलाई तपाईँलाई म दुई तरिकाले सिकाउँछु। सजिलो तरिका सिपी कति होला भन्नु। पहिला यहाँ सिपी, यहाँ यो त यतिमा यति सिपी 60 हो भने अप्सनलाई जाने, सिपी 60 हो भने एसपी कति हो? एसपी 69 हो पर्सेन्ट नाफा। अप्सनलाई हिट गर्ने, 60बाट 69 भनेको 9 भयो। नाफा केमा त? सिपीमा, पर्सेन्ट 100मा, त्यति हो नि। भनेपछि 20 तिया 60, 20 पञ्चे 100, 3 तिया 9, यसलाई 15% नाफा हुँदछ, 15% नाफा हुँदछ। यसको सट्टा सिपी त त्यहीको त्यही हो, सिपी त त्यहीको त्यही हो, 60को 60 नै हो। अनि एसपी चाहिँ यसको सट्टा यो 69को सट्टा 78मा बेचेको भए, सिपी त त्यही हो नि त, त्यही वस्तुलाई यतिको सट्टा यतिमा बेचेको भए, बेचिया चाहिँ यतिमा हो, यसको सट्टा यो लिया भयो भने यहाँ पर्सेन्ट नाफा, यहाँ नाफा 18 आयो। नाफा केमा? सिपीमा, पर्सेन्ट 100मा, पर्सेन्ट 100मा। अब ए यो पर्सेन्ट 100मा 20 तिया 60, 20 पञ्चे 100, यसले यसलाई 6 पटक 6 पञ्चे 30, यी ठ्याक्क नाफा पर्सेन्ट दोब्बर हुने थियो, भयो नि त। 30को 60 के अरे 15को 30 आयो, आन्सर सिद्धि। कसरी आयो? यहाँ दिएर आयो, कसरी आयो भन्नु, यहाँ एउटा वस्तुलाई 69को सट्टा 78मा बेचेको भए नाफा पर्सेन्ट दोब्बर हुने थियो भने सो वस्तुको क्रय मूल्य कति होला भनौँ। यहाँ अप्सनमा 60, 50, 63, 66 दियो, 60 यसरी आयो, सकिहाल्यो। अब यहाँ कन्फ्युजन के छ? अब यहाँ कन्फ्युजन केही छ त? जुनमा अर्को राख्न आएन नि, कति बेला लाग्छ र? ए यहाँ र यहाँको अन्तर कति? यहाँ र यहाँको अन्तर 19, 19 अपन 50 इन्टु 100 भयो, एकदम छिटो आउँदैन, 50 होइन, यो 38% नाफा भयो। अनि यहाँ र यहाँ जानुहोस् 28 100, यो त एक सेकेन्डमै लाग्दैन नि, यो त अहिले मैले बुझाउनु पो यो सबै लेखेर गर्नु। यसलाई 2, यो 56%, यहाँ डबल आयो, 38को 56 हुन्छ। यदि 50 हो भने एउटामा 38 आयो, 19 दुना 38, यसमा 28 दुना 56 आयो। अब 28को 38को दोब्बर 56 हुन्छ। त्यसै थाहा हुन्छ नि जहाँ दिए, यो कन्फ्युजन छैन। अब अर्को यति गरिदियो भयो। अब होइन विधि विधानले गर्ने भए यसरी निकाल्दा पछि सूत्र राख्ने हुन्छ। यो 69 अपन 100 प्लस नाफा पर्सेन्ट यक्स गर्ने, ल बराबर। अब यो 78 अपन 100 प्लस 2 यक्स गर्ने, यसलाई क्रस गुणा गरेर यो पनि यो र यो बराबर नाफा हो, यो गुणा गरेर यक्सको मान आउँछ अनि मान फर्काएर यो टाइम 3 हुन्छ। यो अप्सनबाट धेरै सजिलो हुन्छ, यसरी जाँदा लामो हुन्छ, त्यो ऐनाको सजिलो। अब अर्को हेर्नुहोस्, रु एकमा पाँचवटा किनेर कलम किनेर रु एकमा हेर्नुहोस् है, रु एकमा पाँचवटा कलम किनेर उसले 1 रुपियाँमा पाँचवटा किन्यो, रु एकमा चाहिँ छवटा कलम बेच्दा घाटा पर्सेन्ट कति हुन्छ? 1 रुपियाँमा पाँचवटा कलम किनेर एकमा छवटा कलम बेच्दा घाटा पर्सेन्ट कति? 1 रुपियाँ पाँचवटा कलम किन्यो, 1 रुपियाँ छवटा कलम बेच्यो, घाटा पर्सेन्ट कति? अरू केही गर्नै पर्दैन, एउटामा निकालौँ न। पाँचवटालाई अरू के होइन, पाँचवटालाई 1 रुपियाँ भने 100 पैसा पर्यो, 100 पैसा पर्यो। एउटालाई तपाईँले 100 अपन 5 पैसा किन्नु, एउटालाई 20 पैसा किने हो, यति हो नि त। अर्को अब छवटालाई 100 पैसामा बेच्नुभयो, छवटालाई 100 पैसामा बेच्नुभयो, एउटालाई 100 बाई 6 पैसामा तपाईँले यति पैसामा चाहिँ तपाईँले यो चाहिँ किनेको, यो बेचेको। अब यसलाई घाटा भयो, यो त एउटाको एसपी हो, एउटाको सिपी हो, अब पर्सेन्ट घाटा। अब यसलाई के घाटा भने CP minus SP, CP minus SP upon केमा, सिपीमा, पर्सेन्ट 100मा भयो नि, सिपी भयो। अब 20 बाई 6 भयो, आएन। अब ए यसो यो 20 बाई 6 हुन्छ, 120 हुन्छ, 120मा 100 गर्दा 20 बाई 6 इन्टु यहाँ 20 छँदैछ इन्टु 100%, त्यो 20 गयो, यसले यसलाई गर्दा 50 बाई 3%। ल यति पर्सेन्ट चाहिँ घाटा भयो। यसो मात्रै गर्ने भइगयो, नभए यसरी लामो गर्ने भए यसरी गर्ने, छोटोमा गर्ने भए यति गर्ने, पैसा बराबर हो। पर्सेन्ट घाटा, यहाँ घाटा कति 1, घाटा केमा ठुलोमा, पर्सेन्ट 100मा, यति मात्रै गरे नि हुन्छ। ट्रिकमा जाने भए यति गर्ने, केही सोध्नै पर्दैन। म्याथमेटिकल्ली गर्ने भए यसरी गर्ने, सजिलो चाहिँ यो हुन्छ। पैसा त 1 रुपियाँ 1 रुपियाँ हो, के मतलब हो र? 6 र 5को अन्तर एक, घाटा ठुलो अङ्कमा हुन्छ, नाफा सानो अङ्कमा हुन्छ, पैसा बराबर भएको हुनाले। भनेपछि यो 100 बाई 6 एकैचोटि हुन्छ, 50।
बाई 3। ल यति मात्रै गरे नि हुन्छ, अब यसरी गरे नि हुन्छ, आफ्नो इच्छा। भर्खर दिएकै त्यही होइन भने अहिले तपाईँले त्यहाँ 50 चोटि लेखेर भन्नुभएपछि क्वेसनै यही हो कि त्यही। ल अब अर्को हेर्नुहोस् है। अब हाल सहरको जनसङ्ख्या 13,310 छ। वार्षिक 10% वृद्धि दर हुँदा 3 वर्ष पहिलेको जनसङ्ख्या, 3 वर्ष पहिलेको जनसङ्ख्या कति थियो? पहिलेको जनसङ्ख्या कति थियो? ल हाल सहरको जनसङ्ख्या 13,310 छ। वार्षिक 10% वृद्धि हुँदा 3 वर्ष पहिलेको जनसङ्ख्या कति थियो? 3 वर्ष पहिलेको भनेपछि पहिलाको यक्स मानिदिनुहोस्, पहिलाको यक्स 10%ले वृद्धि भनेपछि 100बाट 10%ले वृद्धि हुने भनेपछि 110 पुग्दो रहेछ। 110 बाई 100, एक वर्षमा यति भयो, 2 वर्षमा दुईचोटि, 3 वर्षमा तिनचोटि। 3 वर्ष पहिलाको जनसङ्ख्या थाहा छैन, यक्स माने। अनि 10%ले वृद्धि हुने भनेको 100बाट 10 बढ्दा 110 पुग्दो रहेछ। 1 2 3 त्यति बढेर कति पुग्यो अहिले भन्दा 13,310 पुग्यो। अहिले चाहिँ यति पुग्यो अब हालको चाहिँ। पहिला यति थियो। यसमा प्रत्येक वर्ष 100बाट 10 बढेर 110 अपन 100, अर्को वर्ष 110 अपन 100, अर्को वर्ष 3 वर्ष भने हुनाले तिनचोटि, 2 वर्ष भने अब दुईचोटि, 1 वर्ष भने अब एकचोटि। अब त सिद्धिहाल्यो। यो शून्य यो शून्य गयो, यो शून्य यो शून्य गयो, यो शून्य यो शून्य पनि गयो। 11ले 11 1 2 1 0, फेरि 11ले 1 1 0, फेरि 11ले 10 0, दिएफो यक्स बराबर 1 0 0 0 0, आन्सर 10,000। अब यसमा कन्फ्युजन छ भने भन्नुहोस्, यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यसमा केही डाउट छ त? यसमा कन्फ्युजन छैन। अब अर्को दसवटा विषयको प्राप्ताङ्कको औसत 80 छ। प्राप्ताङ्कको औसत 80 छ। 10वटा विषयको प्राप्ताङ्कको औसत 80 छ। दुईवटा विषय उच्चतम र न्यूनतम, उच्चतम र न्यूनतम अङ्क हटाएपछि औसत 81 हुन्छ। उच्चतम अङ्क 92 हो भने न्यूनतम अङ्क कुन हो? न्यूनतम अङ्क कुन हो? ल यहाँ 10वटा विषयको प्राप्ताङ्कको औसत 80 छ। त्यहाँ दुईटा विषय हटायो, उच्चतम र न्यूनतम अङ्क आएका दुईटा विषय हटाएपछि बाँकी रहेको औसत चाहिँ 81 हुन्छ। अब दुईटा हटाएपछि बाँकी रहेको औसत 81 हुन्छ भने उच्चतम अङ्क 92 हो भने न्यूनतम अङ्क कति हो भन्नु। अब यहाँ अरू केही झुकिनु परेन।
पहिला 10वटा विषय छ, 10वटा विषयको औसत अङ्क 80 छ। अब दुईटा घटाएपछि उच्चतम र न्यूनतम दुईटा घटाएपछि 8वटा बाँकी रहन्छ। उच्चतम र न्यूनतम दुईटा हटाएपछि 8वटा बाँकी रहन्छ, 10वटामा 8वटा बाँकी। त्यसको चाहिँ औसत 81 छ बराबर दुईटा हटाइयो, के के हटाइयो? एउटा 92, उच्चतम 92 हटाइयो, न्यूनतम यक्स। 10मा 8 गर्दा 2 बाँकी, एउटा दुईटा। यो 10को 80 छ, 8को 81 छ, अनि सबभन्दा ठुलो 92 छ, सबभन्दा सानो यक्स छ। अब यसको कति हुन्छ ल गर्नुहोस्। ल 3को पावर 30, 3को पावर 60 र 3को पावर 90को औसत कति हुन्छ भन्नु। यसको त 60 आउँछ एन्सर सकिहाल्यो, यसको 60 आउँछ। यो दुईटा गुणन गरेर फेरि कहाँबाट के गरिस् भन्नु होला होइन। यहाँ यो 800मा यस्तो हुन्छ कि यो दुईटा गुणन गर्दा 800 हुन्छ, यो गुणन गर्दा 8 4 6 हुन्छ, बराबर 92 प्लस यक्स हुन्छ। अनि यो दुईटा घटाउँदाखेरि 152 हुन्छ, प्लस 92 यता आउँदा माइनस 92 बराबर यक्स हुन्छ, 60 बराबर यक्स, यसरी हुन्छ। अब 30को पावर के अरे 3को पावर 30, 3को पावर 60, 3को पावर 90को औसत कति हुन्छ भने यसरी सङ्ख्या दिएर औसत निकाल्नु दियो भने अब यहाँ हेर्नुहोस् है, औसत भनेको त के हो? योगफल अपन सङ्ख्या हो। औसत भनेको जम्मा योगफल अपन सङ्ख्या हो, जम्मा योगफल अपन सङ्ख्या हो, जम्मा योगफल अपन सङ्ख्या हो। जम्मा योगफल चाहिँ कति छ सबै जोड्नुहोस्। 3को पावर 30 प्लस 3को पावर 60 प्लस 3को पावर 90 अपन यहाँ एउटा दुईटा तिनटा सङ्ख्या, यहाँ सबैमा 3को पावर 3को पावर एक कमन आयो। यहाँ 30मा 81, 3को पावर 29 बाँकी, 60मा 81, 3को पावर 59 बाँकी, 90मा 1 आएपछि 3को पावर 89 बाँकी, अपन 3 हो। अनि यो 3 र 3 काटो। अब आन्सर चाहिँ कति भयो? 3को पावर 29 प्लस 3को पावर 59 प्लस 3को पावर 89, आन्सर चाहिँ यति हुन्छ। अब यहाँ कन्फ्युजन छ भने भन्नुभयो, औसत भनेको जम्मा योगफल अपन सङ्ख्या हो। यसको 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 योगफल भने तिनवटा जोड्ने हो, तिनवटा जोड्ने हो, सबैमा 3 कमन आयो। 3 कमन आइसकेपछि अन्त यो त यो 30 एउटा आएपछि 29वटा बाँकी, 60वटा 3 भने हो, 60वटा 3मा एउटा 3 आएपछि 59वटा बाँकी। यहाँ कति कुनै कन्फ्युजन छ? त्यो 3को पावर 30 कमन लिएर किन बस्नु नि? आउँदा आउँछ, यहाँ 3को पावर 30 कमन आउँछ, नआउने होइन, तर तल 3को पावर 30 हुनु पर्यो नि, 3 मात्रै हुन्छ, तल 3लाई उडाउनलाई हामीले एउटा मात्रै लियो। अब यो पनि झुकिँदैन। अब तपाईँहरूले के बुझ्नु पर्यो भने ए तेरि उहाँहरूलाई त यो अहिलेसम्म अचम्म रहेछ कि। हेरी यसरी 3 को पावर 5 भनेको 3 को पावर 5 भनेको 3 को पावर 3 भनेको 3 को पावर 4 भनेको यस्तो। हेरी 3 को पावर 5 भने 3 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु 3 भने 5वटा। अनि 3 को पावर 3 भने 3 इन्टु 3 इन्टु 3 भने, 3 को पावर 4 भने 3 इन्टु 3 इन्टु 3 इन्टु 3 भने। अनि यहाँ सबैमा 3 कमन लिएपछि यो 5वटा बगाठा 4वटा बाँकी, 3टा बगाठा 2टा बाँकी, 3टा बगाठा के अरे 4वटा बगाठा 3टा बाँकी, कहाँ चाहिँ झुकिन्छ अब? यी सबैमा एउटा कमन लिँदा 3 को पावर 1 कमन लिँदा यहाँ 4वटा बाँकी हुँदो रहेछ, यहाँ 2टा बाँकी हुँदो रहेछ, यहाँ 3टा बाँकी हुँदो रहेछ। अब कहाँ चाहिँ कन्फ्युजन भयो यसरी भएको? अब झुकिन्छ भने अचम्म त्यो नझुकिने। अब तपाईँले के बुझ्नु पर्यो भने अब आजबाट अफिसरहरूको घर अब 2-3 दिन तयारी गर्ने पढ्ने अरूको। अब भोलिबाट हाम्रो रेगुलर सधैँभरि रेगुलर हो, यो पनि आज पढे पनि इम्पोर्टेन्ट नै पढे हो। अब टिएससीको बिनी र प्रास्थलाई हुने गरीबाट हामी टिएससीको त्यो टपिक हुन त यो पनि सबै समग्रमा पढ्यौँ हामीले। टपिक वाइज भोलिदेखि त्यो एक टाइममा हुन्छ, त्यो टपिक 1देखि भर्बल, नन भर्बल, न्युमेरिकल सबै वान बाई वान हुन्छ। अनि अफिस त्यो पर्सि के अरे माविको टिचरहरूलाई भ्याउने गरी अनि त्यो उसलाई पनि फोकसै भइहाल्छ। ल अफिसबाट तपाईँले गर्नु होला, राम्रो हुन्छ। अब धेरै आएर ए रोहिणी भएर यो पनि आउँदैन ऊ पनि आउँदैन भनेर लफडा लिने हो भने स्वास्थ्यहरू पार्ने आइक्यू भइहाल्छ। ल आज 2000सम्म भन्नुभयो, लिप इयरमा 28 वर्ष जोड्नु। 2000 भनेपछि यो लिप इयरमा 28 वर्ष जोडेपछि पात्रो मिल्छ, 28 वर्ष घटाए हुन्छ, 2008सम्म नि मिल्छ। 2000को पात्रो 28 वर्ष घटाएपछि 2000 के अरे 1972 पनि मिल्छ। लिप इयरको पात्रो प्रत्येक 28 28मा मिल्छ। ल सबैलाई नमस्कार छ।